सो एस फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि हामी सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि भर्खरै त्यहाँको आमा बोल्नुभएको थियो कि यहाँ आमा फेरि हाम्रो सच्छा साथीको आफन्त पर्नुहुन्छ, हजुरआमा पर्नुहुन्छ। अनि म यो बाटो 15 चोटि ओहोरदोहोरो गरेँ भने पनि 15 चोटि नै सोध्न भ्याउनुहुन्छ, नानी काठमाडौँ गएर बस्या हो सच्छा, मम्मीसँग बस्या हो, काम गर्छ। मतलब सोध्नु राम्रो कुरा हो, तर एउटै कुरा सोधे सोधै गर्नुहुन्छ क्या। अनि मलाई त्यही भएर हल्का फुल्का झ्याउ लागेको अवस्थामा। अनि अहिले चाहिँ हामी कता जान लागेको भनेर सोच्नु होला फेरि। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ यहाँ सप्पुसँग म जान लागेको उसको घर होइन। किनभने कति घरमै बसेर थेचेर बस्नु, कति घरमै मात्रै फोन हेरेर बस्नु भनेर जान लागेको कि अब जाने छिटो छिटो। आज फेरि मैले फेरि पाइट कस्तो झोरले पाराले लगाएर हिँडिरहेको छु। अब म यसमा पासो लाएर मर्ने हो कि। ए, ए, म, मम्मी, मम्मी, मम्मी मरेको छैन है तर। सो अब चाहिँ हामी त्यतातिर जान लाग्यो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। छिटो छिटो जानुपर्ने हुन्छ त्यसको घरतिर। हिँड्दा हिँड्दै हैरान आत्तैमाथि यस्तो टन्टपुर घाम लागेको बेलामा ओ my God, mind blowing. मेरो साथीलाई देखेँ मैले, को भन्नु न, ऊ दौडिसक्यो चम्पाकली। ओ चम्पाकली, म केटा जस्तै त हो नि होइन र, म केटा जस्तो होइन त गाइस, म केटै जस्तो त देख्न सक्नुहुन्छ। त्यही भएर भनेको आज कस्तो छप्री पाराले हिँड्यो भनेर। अझै जस्तो भए पनि
कहाँ जानु ला? चार्जर सार्जर
यिनको घर, यिनको घर जाने हो, जाने होला।
हाँ? घर? होइन।
हामी यहाँ अब म्याजिकको पर्खाइमा, म्याजिक कति बेला आउँछ कति बेला त्यो पनि थाहा छैन होइन। पर्खाइमा बित्यो सपनी पर्खाइमा। वाउ, कस्तो दामी देख्न सक्नुहुन्छ। देखेन त्यो पनि थाहा छैन फेरि। के हो म्याजिक पनि आउँदै आउँदैन त, रिसै उठ्यो, गाह्रो छ, टेन्सनमाथि टेन्सन, त्यही माथि यस्तो उस, त्यही माथि आमा, त्यही माथि त्यही माथि त्यही। अब म्याजिकको पर्खाइमा हो, म्याजिक आउने बित्तिकै चढेर गइहाल्ने हो, म्याजिक चाहिँ आएन। त्यही हो, त्यही भन्न चाहन्छु। अब
यस्तो भएको कि के अरे, म नि उताबाट घरबाट कि यता आउनुपर्छ, यता गाडी उता पुल्चोकतिर गएको हुन्छ, फेरि यहाँ गाडी गऱ्यो भने फेरि पुल्चोकबाट यतातिर गएको हुन्छ कि। धेरै
धेरै के है, भाग्यमै नभए जस्तो कि म्याजिक पनि कति कुर्न पर्छ हो यहाँ त। म्याजिक नै ढिलो ढिलो आउने कि। कहिले फेरि हिँडेर जाने बेलामा चाहिँ म्याजिकहरू जाने हो जाने हो भनेर पाँच छवटै रोकेर के गर्छ, झ्याउ लाग्ने भनेको। पैसा नभएको बेलामा म्याजिकै पाउँदैन, पैसा भएको बेलामा म्याजिकै हुँदैन। के बोले, के भने मैले?
के भन्ने कि
पैसा भएको बेलामा म्याजिकै हुँदैन, पैसा नभएको बेलामा म्याजिकै हुँदैन।
हुन्छ भन,
ए हुन्छ। त्यही हो। अब चाहिँ हामी छिटो छिटो जानुपर्ने हुन्छ भनेको। म्याजिक नै आउँदैन, रिस उठ्छ मलाई। चोकमा बसेको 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 देख्न सक्नुहुन्छ यहाँ मेरो साथीको हालत। रोडमा बिच बाटोमा हामी यसरी बस्नुपर्ने हुन्छ। खै त नि आएकै छैन, आएकै छैन। बल्ल बल्ल म्याजिकको पर्खाइ हाम्रो सकियो, म्याजिक आइसक्यो। देख्न सक्नुहुन्छ यहाँ हाम्रो साथीभाइ के के हेराउँदै बस्दै गरेछन्। अङ्कल तपाईँको चोर्यो है, हेर्नु है, चोर्यो चोर्यो।
चोरे होइन, हेरेको हो।
टाँसिन क्या, टाँसिनु भएको त टाँसेर राख्नुहुन्थ्यो होला नि। Wow
यहाँ नि छ कि
wow wow, so beautiful. देऊ अझै देऊ अझै देऊ। मलाई सबभन्दा धेरै मन परेको येल्लो कलर, किनभने मेरो फेभरेट कलर नै येल्लो हो नि त।
पिङ्क पनि राम्रो हो क्या।
सबै राम्रो हो, तर मलाई सबभन्दा राम्रो चाहिँ मेरो लागि चाहिँ येल्लो हो, किनभने मलाई येल्लो कलर धेरै मनपर्छ। रिङ्गाटा लाएर आज झन् कस्तो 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 भयो क्या, रिङ्गाटा लाएर हल्का सन्चो नभएको जस्तो। साथी अब हामी कहाँ जानु लाग्यो रे?
कोइला।
तर मैले सोचेको थिइनँ मेरो साथीको रिप्लाई यस्तो आउँछ भनेर। क्या फेरि भन त।
कहाँ जानु लाग्यो जस्तो लाग्छ
मलाई त खै सपु भन्ने साथीको घर जानु लाग्छ लागेको थियो, लामघारेको घर।
ए थाहा भएछ त, ज्योतिषी हो क्या?
बल्ल थाहा पाएँ यस्तो म ज्योतिषी हो भनेर। ज्योतिषी होइन, म ज्योतिषिनी हो। त्यही अब हामी छिटो छिटो जानुपर्ने हुन्छ। चार्जर चाहिँ बोकेर जानै पर्छ है, जहाँ गए पनि चार्जर चाहिँ बोक्नै पर्छ, घाँटीमा भेट्नुपर्छ क्या यसरी।
मलाई लाग्यो के।
ए मेरो साथी धन्दै मरेको यो चार्जरले लाएर। भरे राति सो छ, वाक्क जस्तो फ्लो छ, बस प्यार तेरा सच्चा सब रिश्ते दिखा।
रोकिदिनु है।
अङ्कल रोकिदिनु रोकिदिनु रोकिदिनु
एकछिन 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 साइड लाउनु त, त्यसै नझर।
रोकिदिनु रोकिदिनु, हामी झर्छौँ अब, रोकिदिनु रोकिदिनु क्या चाहिँ। अलि अगाडि झर्ने होला नि, यहीँ झर्ने।
पर्दैन।
के थाहा। सबै चिज छोडिदिन्छ हौ।
सिधै हामी चाहिँ झरिसक्यौँ, टक्क लगाएर अब जानुपर्ने हुन्छ। ओइ मेरो चार्जर ल्याइसिस्, मैले त चार्जरै बिर्सेर आइरहेको क्या। अस्ति नै मैले चार्जर बिर्सेको थिएँ नि त, चार्जर फेरि बिर्सिरहन्छु क्या मैले।
ल समाप।
अनि त्यही भएर बोकेर जान्थेँ घर बरु सानै बाजा ठोकेर।
ल
सो आइया हामी चाहिँ फाइनली साथी घर आइसक्यौँ। आएर नि म ढल्किसकेँ, ढलक्क लाएर। अनि सास फेर्न गाह्रो भयो क्या, घाम धेरै छ नि त, अनि त्यही भएर धेरै हिँडेको भएर।
यहाँ शीतल है।
हाम्रो घरभन्दा त कति शीतल कति शीतल, हाम्रो घर त पसिना तप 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 पसिना। सो त्यही गाइज फोनमा चार्ज पनि छैन कि, म फोन चार्जमा राख्छु अनि त्यसपछि अनि म आउँछु ल एकछिनमा। सो गाइज अनि अहिले चाहिँ म घर फर्किँदै हो होइन। किन भिडियो बनाएन भनेर सोच्नु होला, मेरो मोबाइलमा ठ्याक्कै 14% छ, त्यही भएर मैले एकचोटि नि क्यामेरा अन गरिनँ होइन, किनभने अब सुनिसक्नु भयो होला मेरो कुरा होइन। अनि अब चाहिँ म घर जाँदैछु, टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ रोडमा आइपुगेँ होइन। अनि त्यसपछि अब घर छिटो छिटो जानुपर्ने हुन्छ। हिँड्दा हिँड्दै हलतत्तु भइसकेँ म, किनभने अब यहाँ सास फेर्न पनि गाह्रो भइरहेको छ हल्का फुल्का। तर पनि मलाई यहाँ मेरो फोनको चार्ज सक्यो, फोनमा चार्ज छैन, फोनमा चार्ज छैन, फोनमा चार्ज छैन, मेरो फोनमा चार्ज छैन, मलाई छिटो घर पुग्नु पर्ने छ होइन। सो म अहिले घर गएर देखाउँछु ल, अहिले चाहिँ धेरै नै चार्ज छैन क्या। कतिचोटि भनौँ म, कतिचोटि भनौँ चार्ज छैन भनेर भनेको, तर सास फेर्न गाह्रो भयो, बसिदिन्छ, गर्मी भयो। सच्चा भए त्यो आन्टीको पसलबाट कपडा चोरेर भाग्दिउँ, फेरि फर्स्ट पो त हौडे गफ हानेको फेरि पत्याउनु त। सो घर पुग्छु म पहिला, अनि आउँछु ल। तपाईँहरूले सोच्नुलाई यो घर आएर पनि कहाँ माथि आसमानमा उडिरहेकी छ भनेर देख्न सक्नुहुन्छ। यहाँ माथि चढिरहेको छु, किनभने यहाँ जामुना टिप्न छ, जामुना लैजानु पर्ने छ एउटा ठाउँमा। अनि त्यही भएर जामुना टिप्नतिर लागेको कि यहाँबाट त चढ्नलाई आँटै आउँदैन, खुट्टा थुरथुर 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 काम्दो रहेछ। हल्का डर लागेको अवस्थामा जे भयो नि अब डर त लाग्दो रहेछ। अब यहाँ माथि चाहिँ कसरी जाने भन्ने कुरा हो कि यहाँ माथि टेकेर कसरी जाने, जान त जाने हो, अब कसरी जाने भन्ने कुरा हो। आसमान में उड़ रही हूँ मैं, आसमान में उड़ रही हूँ मैं, रुको मैं जाऊंगी तो जाऊंगी, पर कैसे जाऊंगी आप लोगों को जरूर देखाऊंगी मैं जरूर। सोचेको थिइनँ गाइज म यसरी घरको छाना छानामाथि चढ्छु भनेर। अब घरको छानामाथि त चढेँ कि होइन, अब यहाँ यो टिप्ने कसरी, फेरि यहाँ तल फेरि फ्यान छ तलपट्टि, अब यहाँ म कसरी टिप्ने, अब यहाँ टेक्यो भने तल फेरि फ्यान घिचिक्क हुने होला, यो रुखमा म कसरी चढ्ने। अब आर्ट त गरियो कि अब आर्टलाई कसरी सक्सेस पार्ने भनेर सोचिरहेको छु। हेर्नु मैले तपाईँलाई जमुना ल्याइदिन सक्दिनँ जस्तो छ आमा, अब गाह्रो छ मलाई। हेर्नु अब यहाँबाट म चढ्न त चढेँ, झर्ने कसरी त्यो पनि थाहा छैन, म रुन मात्रै सकेँ छैन, अब म कसरी झर्नु हौ यो बाटो। आमा एक्टिङ गरेको भन्नु होला, तर यो एक्टिङ होइन, किनभने यहाँ म यति ठुलो मान्छे भइसक्यो, किनभने यहाँ म छाना छानामाथि चढ्ने भइसकेँ भनेपछि कस्तो भयो होला भन्नु त। छानामाथि चढिसकेँ म, अब ठुलो मम्मीहरूको छानामाथि पनि चढ्न पऱ्यो एकचोटि।
मम्मीहरूको छानामाथि कस्तो हुन्छ। वाउ, ठुलो मम्मीहरूको छानामाथि पनि चढेँ, ठुलो मम्मीहरूको छानामाथि पनि चढेँ। ऊ हुर्रे ला ला। ए यो मलाई डर लाग्यो मम्मी। चढ्ने त भयो नि कि चढे पनि, तर अब झर्ने कसरी, डर मात्रै लागिरहेको थियो माथि। यो टिप्ने कसरी, जमुना त माथि माथि छ, नजिकै पनि छैन, डर लाग्यो मलाई त। जमुना वै झर्न, एउटा दुइटा जमुना चाहिँ झर्न बाहिरबाट हेर्दा त कति लटरम्मै देखिन्छ हौ, यहाँ हेऱ्यो भने त छैन त, मतलब छ छन त, तर मैले टिप्नै सकेको छैन कि। अब यहाँ टिप्न नसकिकन नि जमुनातिरै सुत्दिनँ। अब घरभित्र सुत्न त्यस्तै भइहाल्यो, अब छानामाथि छानामाथि आएर सुत्न पर्यो गाइस। टक्क लाएर देख्न सक्नुहुन्छ छानामाथि, अब छानामाथि सुत्न पर्यो। आहा कस्तो मिठो हावा आएको यार, घरभित्र भित्र गर्मी भए पनि केही छैन, छानामाथि त कस्तो आनन्द आउँदो रहेछ, शीतल हुँदो रहेछ, ठिकै छ। आहा वाउ मिठो हावा आइरहेको जे होस्। म त एक निन्द्रा यहीँ पुऱ्याएर जानुपर्छ क्या हो तल सायद। अब मलाई कसले झार्न आउँछ यहाँ? क्रिस, क्रिस मलाई तिमी झार्न आउन, क्रिस मलाई यो छानामाथिबाट तिमीले झार न प्लिज प्लिज क्रिस मलाई बचाउन आऊ, क्रिस तिमी कहाँ छौ भनेर भनेको कि क्रिस नि आउँदैन, कोही पनि आउँदैन। ए छानामाथि बसेर के गर्नु, अब जान्छु तलतिरै, सक्दिनँ म यो झार्नलाई, रुखमा चढ्नलाई अब धेरै कष्ट गर्न पर्ने रहेछ। छानामाथि छानामाथि आइयो, अब के गर्नु त नि, अब घिचिक घिचिक भयो यति टेक्ने बित्तिकै नि, त्यही भएर डर लाग्यो। मम्मी पनि हुनु भएन क्या फेरि। गाइज अब मैले यो झार्न त त्यस्तै भयो, अब म झर्ने चाहिँ कसरी हो त्यो पनि थाहा छैन। ऊ त्यहाँ माथि छतमाथि हेरेको, दुई तलाको घर भएको भाइले त्यहाँ माथि बसेर के भन्छ भनेको त घर अगाडिको भाइले के, ऊ त्यो घर अगाडिको भाइले के भन्छ भनेको त जेम्स त अब भाइ भयो नि त मेरो, अनि जेम्सलाई के भन्छ भनेको त, जेम्स हेर त तिम्रो दिदी छानामाथि बसेर के गरिरहनु भयो हेर त अरे। म के भन्ने अब, भाइ के गरेको होइन है, मैले गर्मी भएर आएको भनेर चाहिँ भन्दिनँ, जमुना टिप्ने भनेर आएको। हेर्नु आमा मैले जमुना टिप्न सकिनँ, नरिसाउनु होला, जमुना ल्याउन पनि सकिनँ। अब के भन्ने त्यही हो, अब त्यही हो आजको लागि चाहिँ। अब भिडियो यति नै। फेरि अब के नै भन्ने र, अब छतमाथि छतमाथि हिँड्दाखेरि पनि अब टिन पनि भित्रै जाला जस्तो हुँदो रहेछ। मेरो वेट बढी भयो जस्तो 39 पनि, अब डाइटिङ गर्न पऱ्यो, अब हल्का 34 33 हुन पऱ्यो होइन। अब धेरै नै गाह्रो हुँदो रहेछ टिनमाथि हिँड्न चाहिँ, अब धेरै महसुस गरियो यो टिनमाथि हिँडेर। अब कसरी झर्ने हो त्यो पनि महसुस गर्न पऱ्यो। अब झर्दाखेरि अब एक्सिडेन्ट स्याक्सिडेन्ट हुन्छ कि भन्ने डर लागिरहेको छ हल्का फुल्का। अब डरलाई कहिले पनि राख्नुहुन्न अरे के छेउमा केही छैन। मम्मी नआउन्जेलसम्म म यहीँनिर सुत्दिन्छु होइन, कता गएँ यसो गर्ने सुत्ने। Surprise, wow surprise Sara, surprise, happy birthday Sara, happy birthday, happy birthday, happy birthday Sara, Sara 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 Sara, happy birthday होइन। सो त्यही गाइज अब के नै भन्न चाहन्छु र होइन, यस्तो माहौलै यस्तै भइसक्यो। अब म कसरी झर्नु भइरहेछ, अब यहीँनिर सुतेर बसिदिने हो आज चाहिँ होइन। आजको मेरो भ्लग इन्ड चाहिँ यही छानामाथिबाट हुन्छ जस्तो हो, किनभने म यो छानामाथिबाट तल झर्ने आँट छैन ममा, झर्ने आँट छैन, कति गरौँ यो तल झर्ने कोसिस आफैले। यो रुखको जमुना टिप्ने आसमा आज हुन्छ क्या हो मेरो बास, के अरे आज हुन्छ कि क्या हो मेरो, यही छानामा मेरो बास, ए यही बासमा मेरो छाना। आउँदैन भने नगिदा के, बुझिस् नि, नगिदा के। ल ल गाउँदिनँ, अब गाउँदिनँ, ल ल गाउँदिनँ है, बुझिस् नि, बुझिस् नि नगा भनेको। अँ सो त्यही हो गाइज, अब आजको भ्लग चाहिँ छानामाथिबाट एन्ड हुने भइहाल्यो। अब आजको लागि भिडियो यति नै है। सबैजनाले like, comment, share, subscribe and hit the bell icon भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली भ्लगर भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। लाइभ आउनुहोस् है, लाइभ आउनुहोस् मेरो टिकटकमा।